सिधै लङ्का लाइनबाट है। अब भन्छ बार बार बज्यो।
यो चाहिँ भ्लग बनाउनु है।
कोठाभित्र बन्द म एक्लो किताब पल्टिरहेको छ, नयाँ कुरा सोध्छु म, सोच्ने शक्ति अड्किरहेको छ। जिन्दगीको खेल हो यो ठुट्टा, समय सल्किरहेको छ, आफैलाई नै खोज्छु तर यो म राजले पर्खिरहेको छ। कोठाभित्र बन्द म एक्लो किताब पल्टिरहेको छ, नयाँ कुरा सोध्छु म।
अनि तपाईँ युएस गएको मान्छे अनि यसरी फ्रेस हाउस राख्नुको कारण चाहिँ दाइ अलि?
होइन, म डिपोर्टेसनमा परेको।
ए, यो ठिक छ दाइ, यो बिजनेस ठिक छ अहिले?
बिजनेस यो ठिक भन्दा पनि अब बच्चा बच्ची पढाउनु पर्ने। त्यो भएपछि अनि के गर्ने त भनेर चाहिँ पार्ट टाइम।
मासु काट्ने। पार्ट टाइम हो।
त्यही हो।
ल है, हाम्रो लङ्का लाइनमा चाहिँ ठ्याक्कै हाम्रो दाइको फ्रेस हाउस छ। सो आज चाहिँ हामी टक्क मार्टिन भान्जाको लागि चाहिँ अस्ट्रिचको मासु लिन आयो है। सो स्पेसली पाउने त यहाँ कुखुराको मासु हो, हामी चाहिँ अस्ट्रिचको मासु लिन आएको होइन त। ल ठिक छ भान्जा, आफ्नै ठाउँ होइन, राम्रो लाग्छ नि, माया लाग्छ नि यार होइन, तर के गर्ने हो, धेरै यादहरू छ नि हाम्रो यो चोकतिर होइन, गाह्रो छ।
पहिला गुच्चा खेल्नलाई टोलमा डुल्थ्यो नि त।
हाम्रो मार्टिन भान्जा गुच्चा खेल्न त यो टोल है, लड्डु खेल्नलाई।
लड्डु खेल्नलाई, होइन, चोक, यतापट्टि लङ्का चोक।
यो बाँसतोला चोक, यो लङ्का लाइन चोक। एच सही हो ल।
अब नसिकाउन तिमी मलाई हिपहप बेबी, तिमी भन्दा पनि धेरै हिपहप भित्र क्रेजी। मैले ऱ्याप हान्न थालेँ गर्छ केटी मरिमेटी, तिमी डगी स्टाइल म चाहिँ चिक्क चिक्क स्लिम से लिसन टु मी मदरफकर, जसले बिन्दास हो नि मलाई भेटेपछि बोलाइरहेको थिएँ तिन चार चोटि उसले मलाई बोलाइरहेको थियो तिन चार चोटि, या तिन चार चोटि उसले बोलाइरहेको थियो, बोलाइरहेको थियो, बोलाइरहेको थियो।
बब्बाल।
एउटा लङ्का लाइन सिट डाउनबाट बेबी चोकमा सामान डिल हान्यो, घरमा बुझाइरहेको छ केटी मेरो मनैदेखि माया चाहे केटा हो चाहिँ केटी कता फरक मुखै परी ट्याटु। स्टोडाबु लङ्का लाइन सिट डाउनबाट बेबी चोकमा सामान डिल हान्यो, घरमा बुझाइरहेको छ केटी मेरो मनैदेखि माया चाहे केटा हो चाहिँ केटी। या अह कान्छी नानी तिम्रो जिउडाल मिलेको, तिम्रो टिकटकको चटक मैले छैन बिर्सेको, मेरो बानी फरक बेहोरायो कसरी चिनेको, तिम्रो लोभ लाग्दो जवानीको कम्बर छिनेको हल्का तितो मिठो फेरि बोलिदिने हो, ग्लास थापिरहेको चिनी पनि घोलिदिने हो, कति आए कति गयो केटी तोर पिनी थियो बाजोबारी खाली पाए फेरि जोत दिने हो, मेरो बोलीमाथि फेरि भर पर्ने होइन, बुढी छ नि घरमा राति राति चाहिने भन्दा बेसी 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 थक बन्ने होइन, काम पुरासम्म ठिक तर अब नसिकाउन तिमी मलाई हिपहप बेबी, तिमी भन्दा पनि धेरै हिपहप भित्र क्रेजी। मैले ऱ्याप हान्न थालेँ गर्छ केटी मरिमेटी, तिमी डगी स्टाइल म चाहिँ चिक्क चिक्क स्लिम सेडी लिसन टु मी मदरफकर, जसले बिन्दास हो नि मलाई भेटेपछि बोलाइरहेको थिएँ तिन चार चोटि, मलाई तिन चार चोटि उसले बोलाइरहेको थियो, बोलाइरहेको थियो बेज मदरफकर। मेरो लाइफ जोनमा बसिरहेको छु सो फकिङ हाई, पारासाइको फेरि म तिवाखाई, तिमी मेरो लागि म तिम्रो लागि।
Yeah. कथाको सुरुवात म तिमीलाई नै सम्झेर बसेको छु सुरुमा।
कसको यो?
जिन्दगी लामो छ यात्रा तर छैन केही मजाले।
कुन ऱ्यापर हो यो?
कहानी सबको भिन्न, मलाई चाहिँ तिम्रो बुझ्नु चाहिँ।
ल अझै ल ठिक छ ल बल्ल।
जिन्दगी अति नै चिल छ नमरी बाँचे दैवले साँचे, नहुँदा पैसा नि लाग्छ जिन्दगीमा फेरि कसरी बाँच्ने, देखेको सपना नि ठुलो छ आफ्नै हो र म चाहिँ छकुटा तान्ने, हुन त मलाई नै बाल हो एक दिन त मरेर जानु छ साथी। जिन्दगी अति नै चिल छ नमरी बाँचे दैवले साँचे, नहुँदा पैसा नि लाग्छ जिन्दगीमा फेरि कसरी बाँच्ने, देखेको सपना नि ठुलो छ आफ्नै हो र म चाहिँ छकुटा तान्ने, हुन त मलाई नै बाल हो एक दिन त मरेर जानु छ साथी, मलाई जानु छ माथि सबै भन्छु नढाँटी। वो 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 वो।
त्यत्तिकै लेखेको गीत हो यो?
छोरो या ब्लड र क्रिप दिनभरि खाएर हुँदैछ ठिस, धुलो र सामानको ट्रिप नपाएसम्म नै मेट्दैन सिप, यसरी कट्दैछ दिन भुस फसाउँदै खाएर हुँदैछ चिल, कहिलेसम्म चाहिँ बाँच्छु कुनै मेरो कालले पनि होला पर्खिँदै दिन। नरुनु आमा तिमी जब यो आत्माले मलाई त्याग्छ, उमेर नै बितिसक्यो तर खुट्टा यो चोकको गल्लीमा छ। पीडा नै हुन्छ तिमीलाई बाउ खाडीमा दिनभरि खटिरहेछ। बुझ्नु त बुझ्छु मैले बुझ पचाउँदै सोचले कल्टी हान्छ। या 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 अझै नि हिँड्न बाँकी वो दुःखमा तालीमा थिन या सङ्घर्ष अझै नै जारी छ। वो वो बिर्सिन कहाँबाट आएको थिएँ म या अझै नै हिँड्न बाँकी छ। वो वो बिर्सिन कहाँबाट आएको थिएँ म। वो वो दुःखमा चालेमा थिइन या या के भयो थाहा छैन या कसैको बाल छैन या बस्नु आफ्नै तालैमा मलाई चाहिँ कसैको बाल छैन बाल छैन। मेरो समय र दिनहरू बित्दै गएको छ तर कहिले काहीँ त मलाई ठिकै लाग्छ। जति दिन बित्यो नयाँ कुरा सिक्दै गएको छ म चाहिँ सिक्दै गएको छ। या या के बोलौँ बोलौँ भएर यतिकै झ्याउलाएर रेकर्ड गरेको।
दामी छ त नि भान्जा।
Fuck that money, fuck that fame, हातमा छ घडी चलिरहेको छ गेम, जिन्दगीमा सब कुरा चेन्ज, म चाहिँ सब कुरा चेन्ज। गाउँदैन र साथ मलाई गाउनु छैन। Fuck it. That shit, motherfucker. WIL to the motherfucking D. Shout out to Uncle Light.
लक्कडा हो, लङ्का लाइन चाहिँ यही हो है। हाम्रो मार्टिनले जुन आफ्नो ठाउँलाई रिप्रेजेन्ट गराएको छ नि, यो हो खास हाम्रो लङ्का लाइन।
फेरि लङ्का लाइनको तेरो चाहिँ बन्द टाइम हो, कडा छ जिग्री घाँटीमा सिग्री
यो आउँछ हाम्रो अब जिरौना है। हाम्रो लङ्का लाइनमा भनेको छ नि टक्क होइन, जिरौना सलगारी
सलगारी जिरोना बिचको टोल को आउँछ छन्किन पारामा ढोक बाल्ने दिन्न म चिन्दिन को सौराको च्याउ र खल्तीमा डो नाटाको
लगेर थियो।
हेरेर किन्दैन म त पानी लिएर अस्ति हेरेँ त।
I'm very happy.
Yes.
Yeah, I'm in your vlog.
अँ
यति हो मेरो आउने आउँदैन अब।
यता
मङ्गुले हेरेकै छैन ब्लगमा ब्लग के छ?
उल्लास सिन पनि हुँदैछ दामी ग्याङ मेरो अति हरामी सिन पनि बिस्तारै खाने केटो छ वाइलमा हाने तिन
माया छ है हाम्रो मार्टिन भान्जालाई है।
मेरो अति हरामी सिन पनि बिस्तारै खाने केटो छ वाइलमा हाने तिन पानी रातिको 12 केटो यो कडा छ
त्यो इन्डियाबाट कहिले आएको?
होइन नि त, म कहाँ बाहिर गएर
साउदी, दुबई?
सिधा दामीलाई चाहिँदैन जल परेको भन्दा को यता आइज न कम छ नि खाएर हिँड्दैन यो पालि सिनमा आगो नै बल्छ नि लोकल छ पारा यो बच्चामा दम छ नि केटो फेरि लङ्का लाइनको टाइम भो कडा छ जिग्री घाँटीमा सिग्री भन त के चाहिँ चाहियो
ए तैँले लियो के हो, कमाइ छप्प छ क्या मेरो भाइ। अब टेस्ट ड्राइभ हानिदिउँ न त।
दाइ आउनु एउटा फोटो हान्नु।
अँ
टाइम भो घाँटीमा सिग्री भन त के चाहिँ चाहियो यहाँ नाइके हान्दैछ साइते यो मुजी गेडेलाई भुक्नलाई माइक they gangster भाइबले सताउन थालिसक्यो मुजी टोले गुन्डाहरू
ल मेरो प्यारो भाइ, नाम के रे?
हरि।
हरि के गुरु।
गरिराख् तेरो पनि मुजी तरिका छ तँलाई ठिस पनि लाग्छ मैले।
Sit down baby. जस बिहार ब्यागको यो देखेर चाहिँ मलाई मेरो मुभमेन्टहरू याद आउँछ पहिलाको। यो तिम्रो आफ्नै हो?
भाइरल बनाइदिने भयो मलाई।
बाबा छ।
भाइ बन्न त मलाई यही जस्तो चान्स दरार भेटिन्न होइन र?
हेलमेट नि खोल्यो हुन्छ।
दरार कहाँ भेटिन्छ त भाइ यार?
यिनीहरू सब भाइ भन्दा पनि यिनीहरू चाहिँ मेरो रिलेटिभले, मेरो आफन्तले पर्ने भाइ हो। अनि अर्को कुरा हाम्रो भण्डारा, ठ्याक्कै भण्डारा कुन ठाउँ हो, यसलाई के भन्छ? प्याराटाइप। भण्डारा प्याराटाइपको चाहिँ हाम्रो एकदम यङस्टरहरू, स्पेसली हाम्रो हरि भाइ। हजुर
चिने चिने जस्तो लाग्छ त।
मलाई कहाँ देख्नु भएको थियो र? ल भन्नु त।
देखेको छु कतै।
हो ल ठिक छ।
बाबु चाहिँ कहाँ पऱ्यो? घर चाहिँ कहाँ नि बाबुको?
मेरो यो जुटपानी छ नि, पदमपुर।
पदमपुर हो।
अँ जानुभएको छ?
सानीमाको घर जाँदा थियो आज मेरो सानीमा घर पनि उतै हो।
ए अब सानीमा घर आउँदा अब भेट्नु ल, अब चाहिँ बोल्नुपर्छ आन्टी। ल।
सुन्दैन नि त फेरि।
कतिले बुझ्नै सकेन गर्दैछु काट्न माथि उठ्ने सकेन आफ्नोले अँगालोमा राख्छ तैँले बुझ्नै पर्दैन गर्न त राम्रै खोज्या हो कुकुरलाई घिउ पर्दैन।
सुन्दैन भने।
सबैको राम्रो होस् सकेको माया दिन्छु सबलाई लडिसी उठ्न सिक्नु पर्छ मनको पीडा दबाई। दुख्या छ धेरै चित्त हिजो मलाई आत्मीबाट मुखमा सुट्टा राखी मन भुलाउन कोरिरहेको छु सलाई।
ओ ओ
केटो छिरे अब लङ्क लाइन टोलभित्र भाइहरू हानिरहेछ अक्का भाइ खेलभित्र छिरेपछि तोरीहरूको बन्द टाइम तैँले भन्दा 10 गुणा हानिरहेको छु चर्को ग्राइन्ड बेच। डालको लङ्क लाइन सिटाउनबाट बेबी चोकमा सामान डिल हान्यो घरमा बुझाइरहेछ केटी मेरो मनैदेखि माया जाई केटा होस् या केटी कथा फरक मुखै फरी ट्याटो मामा आउँछ डेली। डालको लङ्क लाइन सिटाउनबाट बेबी चोकमा सामान डिल हान्यो घरमा बुझाइरहेछ केटी मेरो मनैदेखि माया जाई केटा होस् या केटी कथा फरक मुखै फरी ट्याटो मामा आउँछ डेली। मिस्त्री लाइज खुट्टामा ढोक दिएको कति बिचकिनी चपौदी थानाको बात गोटीले एक्लिने तमुची खाएर टुवाके आएर जिस्किनी परेसिनको ठेकदार त परेश मिस्त्री तमुची खाएर टुवाके आएर जिस्किनी।
बिचकिनी जिस्किने मिस्त्री
वल्सको पारा छ अझै नि केटोले बिर्सेको छैन नि भाइ लाइफमा धेरै नबोक खाएर भ्याट र गोटीको फाइट।
भाइ
अहिले म ठिक छु बाबु होइन म बाख्रा मासु नै खान्छु। त मेरो परेछ भतिजा लाइज जिगर परे म काकु। म परेसिनको ठेकदार त परेश मिस्त्री लाइज खुट्टामा ढोक दिएको
ये भण्डारा चोकको भाइ कसैको बाल छैन
चपौदी थानाको भात त गोटीले इग्लिने तमुची खाएर टुवाके आएर जिस्किने।
भण्डारा चोकको भाइ कसैको बाल छैन हामीलाई हातमा रेजिला सल्काई सधैँ हिँड्छु बाइकमा राइट। यो भण्डारा चोकको भाइ कसैको बाल छैन हामीलाई हातमा रेजिला सल्काई सधैँ हिँड्छु बाइकमा राइट। बुटोलदेखि बुर्बत पश्चिम ठुलो कुरा त गर्दैन घर छिराइदिन्छु सिरुपाते नाइटो भित्र भाइ। दाइको बारे बोल्दा हल्का सोचेर बोल। लोकेसन ट्र्याक एकल गरे गर्व गाइस केटाको हातमा हमर नाइफ दामी छ ड्रेस दामी छ बाइक मिल्दैन लेबल मिल्दैन ह्याप सुन्नली दिएर थग लाइफ दिएर हिँड्छु फक साइन बोला तेरो या कप्सलाई। ए टाउकेको टाउकोमा मुतेर हिँडिदिन्छु म पनि बाइक।
यस भाइ, तेरो स्क्रिन नेम के भन्छ?
युनिक बुद्ध
सिधै हामी भण्डाराबाट है, सिट डाउन बेबी।
कुनादेखि रिप्रेजेन्टिङ है एक त उल
भण्डारा के रे
प्याराडाइम साइड ओइ प्याराडाइम साइड केटाहरूको हातमा खुकुरी र नाइफ।
राप्ती खोला छेउमा।
मलाई ग्याङको दाग त्यो टोली ग्याङलाई त्यो टोलमा हान्छ भण्डारा चोकमा अघि सार्दै ल्याउँछु खाने गर्छु ले बाघको मासु लेबल नमिला जीव बाई मुजी थु त्यति हाम्रो घर हिँड्दैन बाघी हेर्छ ठान्छ निधार ताकी काठमाडौँ हल्लो म्याको सम भण्डारा चित्तो नाम्ने छ कापी भन्न कुरा हामीले भन्न सकेन्छ भित्री मनले हामीलाई चिन्न सक्दैन। एनटिए पहिले नै पत्तुर थियो अहिले त झन् पत्तुर भएको छ। युनिक पोर चिनेर राख दुईटा हात उठिरा लेबल नमिला जीव बाई मुजी टुक्क चल चल त पुचे साइड बो त खलबल हुन्छ। एक त हुड्को अस्तिसम्म भन्थ्यो ऱ्याक्दाले म पनि जीवको फ्यान थियो यो अलि बढी भयो कलाको कुरा गरेछ हाकिम दाई भन्नु पर्यो सिधै मुखमा भनिदिउँला ल यम बुद्ध गुरु गुरु बाँकी सबै चेल जीव बाई माथि नउठ चिक्नी काट्दी पखेटा भण्डारा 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 युनिकको ग्याङ छ पेज ए लेभल नमिला भाइ एक त ऊ लगाइसक्यो सिनमा पेज ठेस सिक एक त हुल ग्याङ हाम्रो बुझ मान्छेमा
भण्डारा।
टुकीलाई
कुल के बाटो सिक एक त हुल ग्याङ हाम्रो बुल केही पनि सिक टुकी पेज
ये बिच
टुकीको टुकी टुकीको मुखमा हिँडे टुकीको मुखमा मुतेर हिँड्नेछु म पनि बाई के सम्झा चितोनेलाई हातमा चुरा खुट्टामा पाउजु पोखरा चोकमै नाङ्गे घुमाउँछु तोते सिक पारा मेरो फुटपाथ केटाहरू हाम्रो सबै गुन्डा चिक्नेलाई समातेर उल्टा सुन्दा पेच ठेस
रुखमा झुन्डा।